Everyone, you're watching Ke Aaja Gharmai, Ke Aaja Gharmai, which is a daily live show, Sunday to Friday, 12:30 बजेदेखि 1:30 बजेसम्म. We're always there, 1 hour live with a lot of new information. धेरैभन्दा धेरै नयाँ जानकारी र नयाँ टपिकमा हामी कुराकानी गर्छौँ र आज पनि we have so many new things planned out for you. So yeah, stay tuned for the next 1 hour so that it becomes a very informative time for you as well. र आज टाइम सम्बन्धी नै सायद हामी अलिअलि कुरा पनि गर्छौँ र to give you company, I am your host Sagarika with my co-host.
Well, this is me Dipanjali. Yes, welcome. धेरै धेरै स्वागत छ तपाईँहरूलाई कार्यक्रम के आज घरमै प्रत्यक्ष यतिखेर हेर्दै हुनुहुन्छ तपाईँहरू कान्तिपुर टेलिभिजन HD मार्फत। सो आजको कार्यक्रममा सबैभन्दा फर्स्टमा खास कुराकानी गर्छौँ समयको बारेमा, टाइम र पङ्क्चुअलिटीको बारेमा, होइन? र टाइम भन्ने बित्तिकै it's very precious, हामीले सबैलाई थाहा छ, भनिन्छ time and tide wait for no man भनेर, होइन? जो समय भनेको एकचोटि बगेको समय फर्केर आउँदैन अरे। सो त्यसै गरी टाइम पनि once we are born we keep on growing, we keep on gradually growing age by age, every moment every second count हुन्छ।
So there's no pause button कि एक सेकेन्ड पनि pause चाहिँ कहिले पनि हुँदैन।
या,
So the time keeps on going and I think it depends on us कि कसरी त्यसलाई युटिलाइज गर्ने।
एक्ज्याक्टली, सानो मिनट्स, मिनट्सदेखि सानो सेकेन्ड, सेकेन्डदेखि मिनट्स, मिनट्सदेखि आवर्स, होइन? त्यसपछि गर्दै गर्दै दिन, महिना, वर्षहरू बितेको हामीलाई थाहा नै हुँदैन, तर टाइम चाहिँ निरन्तर आफ्नो गतिमा चलिरहन्छ, होइन? त्यो टाइमको गति अनुसार हामीले पनि चल्नु एकदमै जरुरी हुन्छ। र यो टाइमको कुरा गर्दाखेरि चाहिँ सागरिका, अलिकति हामी इमोसनल पनि हुन्छौँ कि समटाइम्स, होइन? We wish we could rewind the time, we wish we could get back to the past. Maybe हामीले केही कुराहरू फिक्स गर्न नसकेका कुराहरू चाहिँ टाइम अगाडि गएको भए म फिक्स गर्थेँ भन्ने कुराहरू पनि हामीलाई आउँछ, होइन?
Yeah.
सो त्यो त भयो टाइमको कुरा। र अर्को कुरा भनेको चाहिँ it's punctuality, होइन? र समयमा एकदम एक्ज्याक्ट टाइममा पुग्नु अथवा भनौँ कसैलाई पनि नपर्खाउनु भनेको पङ्क्चुअलिटी। र कुनै निश्चित टाइम तोकिएको छ, निश्चित समय तोकिएको छ यो कार्य गर्ने भनेर भनिसकेपछि त्यो टाइममा त्यो कार्य सकेको छ कि छैन, होइन? र त्यो टाइममा हामी त्यो ठाउँमा पुगेका छौँ कि छैनौँ भन्ने किसिमको पनि it's a form of punctuality, होइन?
Yes.
So धेरै जस्तो टाइममा चाहिँ जो व्यक्तिहरू पङ्क्चुअल हुन्छन्, जो व्यक्तिहरू चाहिँ एकदमै समयलाई खेर नफालिकन काम गर्छन् या पढाइ लेखाइ गर्छन्, त्यस्ता व्यक्तिहरू चाहिँ जीवनमा धेरै सफल र धेरै अगाडि बढ्न सक्छन् पनि भनेर भनिन्छ, होइन? तर जो मान्छेले समयको कदर गर्दैन, समयको कदर गर्न जान्दैन, त्यस्तो व्यक्तिहरूले चाहिँ धेरै चिज गुमाएको पनि कथा किस्साहरू छन् नि त, होइन?
Yes, definitely. र like you said, Dipanjali, टाइमको कुरा गर्दाखेरि चाहिँ it makes us very emotional as well, होइन? किनभने रिसेन्टली जुन I think few weeks ago नै जुन यो 10 years challenge भनेर it was all over Facebook and on Instagram नि त। सो त्यसले गर्दाखेरि पनि a lot of people, they got to reflect back टाइममा कि 10 years ago म कस्तो थिएँ, अहिले म कस्तो छु, what are the changes in the scenario, मेरो वर्क प्लेसदेखि एजुकेसनदेखि लिएर फ्यामिली, एभ्रिथिङ, होइन? 10 इयर्सको जुन च्यालेन्ज, सो हेर्दाखेरि चाहिँ 10 इयर्स यति चाँडै पास भयो, or even like in fact one week ago नै यति चाँडै पास भयो जस्तो लाग्छ मलाई, because we don't realize कि कति चाँडै time keeps moving forward. And yeah, I think it's a very special thing कि टाइमलाई पनि हामीले म्यानेज गऱ्यो भने चाहिँ टाइम is money र त्यसलाई कसरी हामीले प्रेसियस र भ्यालुएबल वेमा म्यानेज गर्ने भन्ने बारेमा हामी थोरै टिप्सहरू पनि आज दिन्छौँ।
पक्कै पनि। र when we talk about time, टाइमलाई चाहिँ हामीले एकदमै क्यालकुलेट गरेर अगाडि बढ्नुपर्छ आफ्नो जीवनकालमा, आफ्नो जीवनशैलीमा। जस्तै फर इक्जाम्पल स्टुडेन्ट्सहरू, सानो बच्चाहरूको आफ्नै किसिमको टाइमहरू रहेको हुन्छ, त्यसै गरी पेरेन्ट्सहरूको आफ्नै किसिमको टाइम रहेको हुन्छ। घरका एल्डरली यदि कोही परिवारका सदस्यहरू हुनुहुन्छ भने उहाँहरूको पनि आफ्नो टाइम रहेको हुन्छ। हामी यो टाइममा सुत्छौँ, यो टाइममा उठ्छौँ, यो टाइममा स्कुल जान्छौँ, यो टाइममा स्कुलबाट फर्किन्छौँ। त्यसै गरी अर्को कुनै टाइममा हामी अफिसको लागि निक्लिन्छौँ, यो समयमा अफिस पुग्छौँ। र समयको एक एक मिनट अथवा भनौँ एक एक घन्टा भनेको हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट पनि हुन्छ। र तर त्यो चिजलाई चाहिँ सदुपयोग सही ढङ्गले र सही ढङ्गले म्यानेज नगरेको खण्डमा त्यही समय पुरा डामाडोल भएर हाम्रो स्केड्युल्सहरू तलको माथि हुनसक्छ। फर इक्जाम्पल, फर इन्स्टेन्ट भन्नुपर्दाखेरि सुत्ने टाइममा उठ्ने, होइन, खाने टाइममा सुत्दिने, होइन, अफिस आउने टाइममा चाहिँ अफिस नगइदिने र जुन टाइममा अफिस आउनुपर्ने हो त्यो टाइममा चाहिँ नि नगइदिने, होइन, र स्कुल जानुपर्ने टाइममा चाहिँ काम गरिदिने, काम गर्ने टाइममा स्कुल जाने।
Okay. Yeah.
र स्कुल लाइफमा हाम्रो जुन एउटा लाइफ स्प्यानमा हुन्छ नि, हामी स्टुडेन्ट लाइफमा काम गर्ने र काम गर्ने जुन एजमा एज पुगिहाल्छ पढ्न जाने गरेपछि I just imagine what the world would be if this kind of things.
Well, I think completely एउटा बिग मेस पनि हुन्थ्यो, होइन?
Yeah, exactly.
र यो टाइमको कुरामा चाहिँ I think हामी स्कुलमा हुँदाखेरि चाहिँ we were the most disciplined कि Because टक्क we wake up at 6 or 7 o'clock, we go to school, घर फर्किन्थ्यो, होमवर्क गऱ्यो, खायो, टिभी हेऱ्यो, and then we would sleep. But अहिले अडल्ट्सहरूको चाहिँ स्पेसली जुन अहिले सोसल लाइफले गर्दा everything is so messed up, because I've seen most of the अडल्ट्सहरू चाहिँ त्यो सुत्ने टाइममा, लाइक सुत्ने टाइममा उठ्ने, उठ्ने टाइममा सुत्ने, there is no particular एउटा रुटिन भन्ने पनि छैन। We do certain things, अल्छी लाग्यो भने we skip it, procrastination पनि गर्छौँ। So I think number one tip to manage time would always be कि वेक अप अर्ली। धेरैजनाको चाहिँ जनवरीमा जुन यो न्यु इयरको रेजोल्युसन पनि हुनसक्छ टु वेक अप अर्ली, होइन? र I genuinely feel कि चाँडै उठ्यो भने चाहिँ कति धेरै एक्स्ट्रा टाइम पनि हामीसँग हुन्छ। फर इक्जाम्पल, अब त्यही मान्छे जस्तै 9 बजे 10 बजे उठ्नुको सट्टा if we wake up at 6 o'clock in the morning, we have like 5 hours or 6 hours extra पनि हुनसक्छ, 4 to 5 hours extra हुन्छ। So that is a lot of time. I mean, like, what you do early in the morning, right? त्यो सुत्ने टाइममा त योगा गर्न सक्यो, एक्सर्साइज गर्न सक्यो, पढ्न सक्यो, यत्तिकै बस्नु, you can do anything. So I think the number one tip would always be कि सुत्ने र उठ्ने टाइम चाहिँ अलिकति म्यानेज गऱ्यो भने life will be much easier.
Yeah, have you heard this proverb called "early to bed, early to rise makes a man healthy, wealthy and wise" भनेर, होइन?
Early to bed. Absolutely.
So healthy त अटोमेटिकली हामी बिहान सबेरै उठ्ने बित्तिकै अटोमेटिकली त्यो यति धेरै पोजिटिभिटी हामीमा आउँछ, होइन? यति धेरै फ्रेसनेस हामी फिल गर्छौँ बिहान सबेरै उठ्ने बानी भयो भने। त्यसै गरी वाइज हामी यसर्थ हुन्छौँ कि बिहान उठेर आफ्नो घरको कामहरूदेखि लिएर एकछिन आधा घन्टा एक घन्टा न्युज पेपर पढ्यो भने पनि that makes us wise. And वेल्दीको कुरा गर्नु पर्दाखेरि धेरै जस्तो सोध्छन् क्या, early to bed, early to rise makes a man healthy and wise सम्म त ठिकै हो, how about the wealthy भन्दाखेरि अभियसली because त्यो बिहानको टाइम हामीले क्यालकुलेसन गर्ने हो भने बिहानको टाइममा हामीले अरू बेला गर्ने काम अलिकति अगाडि नै गऱ्यौँ भने हाम्रो फ्री टाइममा we can think about our earnings, होइन?
Wealthy.
हामीले केही क्रिएटिभ काम गर्दैछौँ भने पनि त्यो कामको लागि पनि हामीसँग पर्याप्त मात्राको समय हुन्छ। अफिस टाइममा पुग्न सक्यौँ, आफ्नो पसल टाइममा पुग्न सक्यौँ, व्यापार व्यवसाय फस्टाउन फलाउन सक्यौँ भने त्यसपछि त हामी अटोमेटिकली वेल्दी बनिहाल्छौँ, होइन?
Yes, र I think जुन Early morning उठ्यो भने नि हामीसँग एकदम पोजिटिभ थट्स पनि हुन्छ र at the same time we are more productive, I think है।
So yeah.
मलाई पर्सनली चाहिँ के लाग्छ भने, किनभने बिहानको टाइममा एक त धेरै डिस्ट्र्याक्सन्सहरू पनि हुँदैन, होइन? Early in the morning you not chatting with someone, you not in social media, so त्यो टाइमलाई चाहिँ सही प्रयोग गऱ्यो भने चाहिँ, फर इक्जाम्पल, एक्जामको बेला पनि बिहान उठेर पढिन्छ नि, because त्यो बेला कन्सन्ट्रेसन पनि हाई हुन्छ र हाम्रो ब्रेनले पनि इन्फर्मेसनहरूलाई चाहिँ रिटेन गरिराख्न सक्छ, होइन? So yeah, just make sure कि बिहानको टाइम चाहिँ एकदमै राइट वेमा चाहिँ सदुपयोग गर्नुहोस् यहाँले पनि, होइन? I think I should start doing this as well, starting with me, and definitely हामी पनि गर्छौँ। र अर्को टिप भनेको चाहिँ it's also about जुन यो डेली दिनभरिको कामहरूमा, अफिस वर्क, कलेजहरूमा चाहिँ we don't prioritize things के। कतिपय चाहिँ हामी, लाइक I said, अल्छी गरेर हामी प्रोक्रास्टिनेट पनि गर्छौँ, अब भोलि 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 भनेर पनि हामी कति कामलाई चाहिँ बाँकी राख्छौँ, होइन? सो I think prioritize गर्नु पनि एकदमै इम्पोर्टेन्ट छ। इनफ्याक्ट सुत्नु अगाडि चाहिँ भोलिको लागि टु do list के, यो चाहिँ मैले पर्सनली पनि I do it most of the time I do it, होइन? भोलि चाहिँ मेरो के के काम छ पहिला प्रायोरिटी बनाउने र त्यही अनुसार चाहिँ अरू कामलाई चाहिँ त्यसकै वेमा चाहिँ सायद हामीले म्यानेज गऱ्यो भने your life will be much easier र at the same time important काम चाहिँ छुट्टिँदैन कतै पनि।
Exactly. The very good thing you said about is prioritize गर्ने, आफ्नो के के कामहरू इम्पोर्टेन्ट छन्, होइन? जस्तै सबेरै उठेर तपाईँलाई चाहिँ नि भोलिपल्ट बिहान तपाईँलाई पोखराको फ्लाइट लिनु छ भने, होइन, अब 8 बजीको फ्लाइट छ भने डेफिनेटली तपाईँ 7:30 बजे उठेर त एकदमै आरामले त चिल गरेर भ्याउनु हुँदैन।
हजुर।
त्यसको लागि you have to get up early in the morning. भोलि बिहान इक्जाम छ भने त्यही अनुसारको तपाईँको तपाईँ बेलुका सुत्दाखेरि नै एउटा माइन्डसेट लिएर सुत्नुहुन्छ कि भोलि बिहान मेरो Exam छ, यति बजी म सेन्टर पुग्नुपर्छ, सो यो टाइममा म उठ्दाखेरि चाहिँ ठिक हुन्छ।
Yeah.
र कतिपय व्यक्तिहरूको चाहिँ कस्तो हुन्छ भने they get up on time, होइन, they get up early in the morning, they get up on time, but even then त्यो डट टाइममा जब हामी जुन ठाउँमा पुग्नुपर्ने हो नि त्यो ठाउँमा हामी पुगिसकेका हुँदैनौँ कि, एकदम अलमल हुन्छ कि। एन्ड के को अलमल हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब they are on the phone or like priority नभएको कामहरूमा चाहिँ फोकस गरिरहेको हुनुहुन्छ।
Yeah.
सो त्यसले गर्दाखेरि चाहिँ we lack punctuality on that matter, होइन? सो कुनै टाइममा जस्तै फर इन्स्टेन्स कुरा गर्नु पर्दाखेरि यदि अफिसमा जब गर्ने कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको लागि भोलिपल्ट बिहान 10 बजेको मिटिङ राखेको छ भने, होइन, अब हामी 8 बजे अब घरदेखि अफिसको डिस्टेन्स, त्यसमा पब्लिक भेहिकलमा ट्राभल गर्दाको डिस्टेन्स सबै क्यालकुलेसन गरेर हामी निक्ल्यौँ भने चाहिँ 5 मिनट बरु अगाडि पुगौँ न, 5 मिनट ढिलो पुगेर आफ्नो इम्प्रेसन बिगार्नुभन्दा, होइन?
Yes.
So यसरी हामीले सोचेर चाहिँ नि टाइमलाई क्यालकुलेट गरेर चाहिँ अगाडि बढ्न सक्यौँ र टाइमलाई क्यालकुलेट गरेर हामी चाहिँ एकदमै डट टाइममा आफूलाई बोलाइएको ठाउँमा अथवा आफू जानुपर्ने ठाउँमा चाहिँ हामी त्यसरी गयौँ भने पक्कै पनि पङ्क्चुअलिटी, यो व्यक्ति चाहिँ कति पङ्क्चुअल रहेछ भन्ने कुराको त्यहाँबाट हामी थाहा पाउँछौँ, होइन? र पङ्क्चुअलिटी भनेको चाहिँ एक हिसाबले हेर्ने हो भने अनुशासनमा पनि पर्छ के, Self discipline होइन।
Yes.
त्यो व्यक्ति कतिको डिसिप्लिन छ त भन्ने हिसाबले यदि सोच्ने हो भने, त्यो व्यक्ति कतिको पङ्क्चुअल छ भनेर हेर्ने हो भने अटोमेटिकली उनको जुन अनुशासनको कुराहरू चाहिँ त्यहाँबाट पनि we can अलिकति find out about the person हुन्छ नि, हामीले चाहिँ थाहा पाउँछौँ होइन।
Yes, definitely.
So yes, punctuality is very very important thing. तपाईँ स्टुडेन्ट लाइफमा होस्, चाहे तपाईँ एउटा बिजनेसम्यान होस् अथवा कुनै पनि सेक्टरमा, लाइफमा पङ्क्चुअलिटी भनेको चाहिँ it's very very important, right?
र punctuality, it actually also shows कि दि अर्को पर्सनलाई चाहिँ how much you respect that time भन्ने पनि, किनभने आफ्नो मात्र टाइम वेस्ट होइन कि अरूको पनि कसैको टाइम वेस्ट भइरहेको हुनसक्छ यहाँको लागि यत्तिकै कुर्नको लागि। Especially I have seen a lot of people जुन ग्रुप मिटिङ्सहरूमा लेट भयो भने चाहिँ everyone is waiting for that one person नि त। So just make sure that you always punctual wherever you go. र like Dipanjali said, it's also important to calculate होइन। हामीले सायद अब एक्ज्याक्ट नभए पनि एउटा रफ क्यालकुलेसन चाहिँ यहाँबाट यहाँ जान यति बेर लाग्न सक्छ मलाई, यता चाहिँ ट्राफिक हुनसक्छ, यता यो ठाउँमा चाहिँ I might get blocked भन्ने कुरामा पनि हामीले प्रपरली सोच्यो भने चाहिँ अभियसली टाइम म्यानेज गर्न एकदमै इजी पनि हुन्छ। र अर्को टिप वुड अल्सो बी जुन सायद तिमीले भनेको त्यसैबाट I can relate to it होइन, चाहिँ डिस्ट्र्याक्सन कि Lot of people के हुन्छ भने ल आज म टाइममा सुत्छु भन्छ, but then somehow we get stuck with our phone र फोन एकचोटि स्क्रोल गरेपछि it's like a never ending process, it's like never ending के।
Yeah. It goes on and on.
सो we never stop होइन, कतै स्टप बटन पनि हुँदैन। So we are like scrolling and scrolling and scrolling and एउटा लिङ्कबाट अर्को पुग्छ, अर्कोबाट अर्को। So that is, I think, one of the major distraction in anybody's life as well. र I've seen a lot of मेरो फ्रेन्ड्सहरू र इनफ्याक्ट म पनि प्रोजेक्ट वर्क गर्न भनेर बसेको हुन्छ and then we start searching certain things होइन नेटमा, बट then त्यहाँबाट चाहिँ डिस्ट्र्याक्ट भएर अर्को ठाउँ, अर्कोबाट अर्को, so it keeps on going. So I think डिस्ट्र्याक्सनलाई पनि कम गर्न चाहिँ हामीले सिक्नुपर्छ। We should learn कि कब लाइक कहिले चाहिँ अब पुग्यो भनेर, this is it, अब चाहिँ I have to stop भनेर पनि हामीले सोच्नुपर्छ। Otherwise we will keep on getting distracted. For example, early in the morning पनि अब म एक्ज्याक्ट 9:30मा घरबाट निस्किन्छु भन्छु, बट सम how लास्टमा एक्चुली फोन चाहिँ चेक गर्छु भनेर I check my phone र फोन चेक गरेपछि 5 मिनट गएको पनि थाहा हुँदैन, 10 मिनट्स गएको पनि थाहा हुँदैन, you still there, you stuck, you stuck. So it's really important to know कि अब सधैँ अरूलाई अटेन्ड, जस्तै अब अहिले त सिन्स हाम्रो मेसेजहरूदेखि लिएर च्याटहरूदेखि it's very easy नि त। सो सधैँ अरूलाई अटेन्ड मात्र गरेर पनि हुँदैन, कहिलेकाहीँ you need to stop and you need to go offline and you need to know कि अब चाहिँ मेरो प्रायोरिटी भनेको to reach office at time हो। So once I reach that, then you can always like talk to them, it's always there. So yeah, just make sure कि आफ्नो डिस्ट्राक्सन्सलाई कम गर्नु र आफ्नो इम्पोर्टेन्ट वर्कमा चाहिँ फोकस गर्नुभयो भने, be it work or business or studies, focus on that and you'll be much happier with your time management.
Yes, and you will be a successful one as well. त्यसै गरी जस्तै स्मार्ट पिपलहरू जो हुन्छ, सक्सेसफुल पिपलहरू, they always focus on the solution of any problem. तर जो व्यक्तिहरू चाहिँ अलिकति अल्छे हुन्छन्, अलिकति हुन्छ नि फोकस गर्दैनन् र अलिकति फर ग्रान्टेड लिन्छन् हरेक सिचुएसनलाई, त्यस्ता व्यक्तिहरू चाहिँ they always look for excuses in life होइन, and they have bundle of excuses, they have bundle of stories to say about that excuse होइन।
Okay.
सो यसरी एक्सक्युज दिने बानी गर्नुभन्दा त बरु let's try to find out the solution कि यदि यस्तो प्रब्लम भएको छ भने त्यो प्रब्लमलाई चाहिँ नि कसरी सल्भ गर्ने, let's focus on the solution होइन।
Yeah.
सो यसरी हामीले सोचेका छौँ भने चाहिँ डेफिनेटली लाइफमा अगाडि बढ्ने मात्रै बाटो हुन्छ, पछाडि फर्केर हेर्ने बाटो हुँदैन। सो हामी डेफिनेटली चाहन्छौँ कि हामी सक्सेसफुल बनाउँ, हामी पङ्क्चुअल बनाउँ, हामी सेल्फ डिसिप्लिन बनाउँ, so that we earn lots and lots of respect and self respect as well.
Yes.
Well, यही भन्दै कार्यक्रममा पहिलो छोटो व्यापारिक विश्राममा जाने बेला भइसकेको छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै कान्तिपुर टेलिभिजन एचडीमा। We will be right back.
Welcome back. You're watching के आज घरमै र के आज घरमैको फर्स्ट ब्रेक पछि हामी सधैँ कुराकानी गर्छौँ अबाउट फुड, खानेकुराहरूको कुराकानी पनि गर्छौँ। र हिजो पनि मैले ग्रिन भेजिटेबल्सको actually I talked about it कि ग्रिन भेजिटेबल्स कतिको हेल्दी हुन्छ हाम्रो हेल्थको लागि, हाम्रो फ्यामिलीको हेल्थको लागि भनेर। र आज पनि समथिङ रिलेटेड ग्रिन ब्रोकलिजको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ, which is also one of my favorite favorite vegetable as well. र ब्रोकली चाहिँ आइभ सिन धेरै जस्तो जुन फिटनेसमा लाग्नु भएको छ अर जिम जानुहुन्छ, उहाँहरूले पनि धेरै जस्तो चाहिँ ब्रोकलीलाई चुज गर्नुहुन्छ। They consider it a very nutritious food as well. र अभियसली ब्रोकली चाहिँ एकदमै हेल्दी पनि हुन्छ र आज चाहिँ हामी ब्रोकलीको नै हेल्थ बेनिफिट्सहरूको बारेमा पनि कुराकानी गर्छौँ। Now broccoli चाहिँ युजली क्याबेज फ्यामिलीबाट आएको हुन्छ होइन।
यसलाई त्यो वेमा चाहिँ क्याटेगोराइज पनि गरेको हुन्छ। र यसको नम्बर वान फाइदा भनेको चाहिँ it also helps in cancer prevention. So जति पनि क्यान्सर फाइटिङ र इम्युनिटी बुस्टिङ प्रपर्टिजहरूले चाहिँ भरिपूर्ण पनि भएको हुन्छ ब्रोकलीमा। र अरू जस्तै काउली पनि, अभियसली काउली very common vegetable in our kitchen, every day हामीले खान्छौँ पनि सायद, होइन? So again, broccoli and kaulis are really nice cancer fighting र इम्युनिटीको लागि पनि it's good. र साथसाथै यसमा चाहिँ सर्टन प्रपर्टिज पनि हुन्छ जसले गर्दाखेरि चाहिँ जुन एस्ट्रोजन्सहरू हुन्छ नि which causes cancer, त्यसलाई चाहिँ यसले डिप्लिट गर्छ कि। So that is why it really is good for क्यान्सरको लागि, प्रिभेन्सनको लागि।
ओके, सो यस, ब्रोकलीको कुरा गर्दाखेरि मलाई पनि एकदमै मनपर्छ ब्रोकली, होइन? र विशेष गरी ब्रोकली भन्ने बित्तिकै ओभरअल it's हरियो नै किसिमको काउली जस्तै हुन्छ, सेम काउली नै हुन्छ, तर it's all green, होइन?
Yeah.
र यसको धेरै भेराइटिजबाट यो खान सकिन्छ। कतिले उसिनेर खानुहुन्छ, कतिले पकाएर खानुहुन्छ, कतिले हल्का हाफ कुक गरेर र पनि खान रुचाउनुहुन्छ, होइन? सो यसको धेरै फाइदाहरू छन् र अर्को फाइदा भनेको चाहिँ कोलेस्ट्रोललाई पनि यसले न्यूनीकरण गर्छ, रिड्युस गर्छ, होइन? सो एउटा होल फुड जस्तै ब्रोकली एउटा, किनभने यसमा चाहिँ एउटा सल्युबल फाइबर हुन्छ, डाइजेसन ट्र्याकलाई पनि यसले चाहिँ एकदमै क्लियर गर्छ, होइन? र जुन हाम्रो डाइजेसनमा एक्टिभ हुने इन्जाइम्सहरूलाई पनि यसले चाहिँ एक्टिभेट गरेको कारणले गर्दाखेरि it's easy to digest. र फुड रिसर्चर्सहरूले पनि के प्रुभ गरेका छन् भने ब्रोकलीले चाहिँ it helps to reduce the blood LDL cholesterol level by 6%. So भनेपछि कोलेस्ट्रोल लेभल हाई हुनुभएका व्यक्तिहरू र कसैलाई चाहिँ कोलेस्ट्रोलको प्रब्लम हुन्छ, कोलेस्ट्रोल हाई छ भने चाहिँ नियमित रूपमा ब्रोकलीको सेवनले चाहिँ नि 6%सम्म कोलेस्ट्रोल लेभल कम गर्दो रहेछ भनेर पनि रिसर्चमा चाहिँ प्रुभ भइसकेको छ।
Wow, I think that's wonderful. र साथसाथै ब्रोकली चाहिँ it actually reduces allergic reaction and inflammation as well. ब्रोकलीमा it lessens the impact of allergy related substance in our body र साथसाथै यसमा ओमेगा 3 फ्याटी एसिड पनि एकदमै धेरै मात्रामा हुन्छ, which again is very well known for anti inflammation. So हाम्रो बडीमा हुने कुनै पनि किसिमको एलर्जीहरूलाई पनि यसले रिड्युस गर्छ, इन्फ्लेमेसनहरूलाई पनि यसले रिड्युस गर्छ र साथसाथै it can also help people suffering from arthritis, जुन चाहिँ जोइन्ट्सहरूको, बोन्सहरूको प्रब्लम पनि हुन्छ आर्थराइटिसको। सो त्यसलाई पनि ब्रोकलीमा चाहिँ एउटा सल्फोराफेन भन्ने क्वालिटी यसको प्रपर्टीले गर्दाखेरि चाहिँ रिड्युस गर्छ। So yeah, it's also really good for your joints, इन्फ्लेमेसनको लागि र एलर्जीको लागि। र यति भन्दै we also have some pictures ब्रोकलीको different डिसेसहरूको। So let's have a look at that and we'll be back again.
Okay, I think there are various ways to have broccolis, होइन, either boil, stir, fry or bake or just grill them, होइन। जसरी खाँदाखेरि पनि ब्रोकलीको फाइदा भनेको यथावत नै रहन्छ होइन। र तर ओभरकुक चाहिँ नगरौँ, because कहिलेकाहीँ हाम्रो चाहिँ कस्तो बानी हुन्छ भने we really overcook the vegetable, जसको न्युट्रिएन्ट्स एकदमै नष्ट हुने गरेर, यसरी चाहिँ कहिले पनि नगरौँ।
Yeah.
र अर्को कुरा भनेको चाहिँ ब्रोकलीमा तिमीले पनि अघि भन्यौ जस्तै एन्टिअक्सिडेन्ट हुन्छ भनेर, एन्टिअक्सिडेन्ट त हुन्छ तर एकदमै धेरै पावरफुल एन्टिअक्सिडेन्ट यसमा हुन्छन्। र Broccoli it contains antioxidants, जसले गर्दाखेरि हाम्रो बडीमा चाहिँ यसमा चाहिँ ब्रोकलीमा धेरै जस्तो डिप कन्सन्ट्रेटेड भिटामिन सी पनि रहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ यो चिज भनेको हाम्रो इम्युनिटीको लागि चाहिँ एकदमै पावरफुल हो।
Okay.
र अर्को भनेको चाहिँ broccoli is also contain flavonoids होइन, जुन चाहिँ it helps to recycle the vitamin C efficiently होइन। So it also enriches the एउटा एक किसिमको इन्जाइम हुन्छ त्यसमा। सो बेटा क्यारोटिन पनि यसमा एकदमै धेरै मात्रामा पाइन्छ होइन। र एउटा पुरा पावर प्याक्ड एन्टिअक्सिडेन्ट भरपुर भएको खानेकुरा या भेजिटेबल भन्दा पनि फरक नपर्ला ब्रोकलीलाई, यति धेरै यसमा चाहिँ एन्टिअक्सिडेन्ट हुन्छ होइन।
Yes.
सो एन्टिअक्सिडेन्ट हाई हुने बित्तिकै ओभरअल हेल्थको लागि नै I think it's the best.
Yes, definitely. In fact ब्रोकलीमा मैले सुरुमा पनि भनेको थिएँ कि एकदमै न्युट्रिसनले भरिपूर्ण फुड पनि हो र अघि भर्खरै मैले भनेको जस्तै it is really good for your joints, for your bones as well, किनभने ब्रोकलीमा चाहिँ एकदमै धेरै अमाउन्टमा भिटामिन के र साथसाथै क्याल्सियम पनि रहेको हुन्छ, both of which are very important for your bone health. र साथसाथै जुन अस्टियोपोरोसिस पनि आफ्टर 40sको वुमेनहरूमा पनि एकदम धेरै देखा परेको छ, त्यसको लागि पनि broccolis are really really nice. र साथसाथै ब्रोकलीमा क्याल्सियमको अमाउन्ट पनि एकदमै धेरै भएको छ र साथसाथै it also has a lot of magnesium, zinc and phosphorus. So it's really good for children, जो ग्रोइङ चिल्ड्रेनहरूको लागि पनि बोन हेल्थको लागि, बोन डेभलपमेन्ट, बोन ग्रोथको लागि पनि it's nice, and for elderly people as well, for joint pain, osteoporosis जस्तो प्रब्लम्सहरूको लागि, आर्थराइटिस जस्तो प्रब्लमको लागि पनि ब्रोकली खानुभयो भने it's really nice, and also for lactating mothers.
Of course. र अर्को कुरा भनेको चाहिँ हाम्रो हार्ट हेल्थको लागि, स्वस्थ मुटुको लागि पनि ब्रोकली चाहिँ एकदमै डक्टर्सहरूले पनि रेकमेन्ड गर्नुहुन्छ होइन। किन भन्दाखेरि चाहिँ यसमा जुन तत्त्वहरूले चाहिँ ब्लड भेसल्सहरूलाई ड्यामेज गरिरहेको हुन्छ, त्यो ड्यामेज गर्ने तत्त्वलाई चाहिँ यसले नष्ट गरिदिन्छ होइन। यसमा भएका इन्जाइमहरूले, यसमा भएका क्वालिटिजहरूले चाहिँ नि ब्लड भेसल्सलाई एकदमै स्ट्रङ पार्छ र ब्लड भेसल्स ड्यामेज हुनबाट बचाउँछ। That means हाम्रो ब्लड फ्लोलाई यसले राम्रो गर्छ र ब्लड फ्लो हेल्दी हुनु भनेको अटोमेटिकली जब हाम्रो हार्टले ब्लड पम्प गर्छ त्यति बेला हेल्दी ब्लड चाहिँ हार्टभित्र गइसकेपछि heart overall clean and fresh and राम्रो हुन्छ होइन। सो यसरी मुटुको स्वास्थ्यको लागि पनि एकदमै राम्रो हो ब्रोकली र यसले चाहिँ नि ब्याड कोलेस्ट्रोललाई पनि रिड्युस गर्छ होइन र एउटा हेल्दी हार्टको निर्माण गरिदिन्छ। र ब्रोकलीले चाहिँ नि it also protects blood vessels from damaging as well, अघि पनि मैले यो कुरा भनेँ होइन।
Yeah.
So overall हामीले जहिले पनि ब्रोकली खाँदाखेरि चाहिँ we should think कि यो चिज मैले खाइरहेको छु, यसको टेस्टसँग चाहिँ अब खासै हामीले हरेक कुराको टेस्टमा मात्रै फोकस गर्न थाल्यौँ भने त यस्ता कतिपय कुराहरू छन्, खानेकुराहरू छन् जुन चाहिँ त्यति मिठो हुँदैन, तर अटोमेटिकली हाम्रो बडीभित्र गइसकेपछि त्यसले हाम्रो हेल्थ वाइज चाहिँ कति फाइदा दिन्छ, कति एडभान्टेजेसहरू दिन्छ होइन। सो ब्रोकली पनि कतिलाई नमन पर्न सक्ला, त्यो टेस्ट नमन पर्न सक्ला होइन, तर ओभरअल हेल्थ डेभलपमेन्टको लागि, हेल्दी बिइङको लागि चाहिँ I think it's very very important. र त्यसलाई चाहिँ एउटा खाना भनेर नसोचेर यो चाहिँ औषधि हो भनेर सोचेर पनि कहिलेकाहीँ खानुपर्ने अवस्था पनि भइरहेको हुन्छ।
Yes, definitely. र इन केस मन पर्दैन यहाँलाई भने पनि आफूलाई मनपर्ने वेमा कुक गरेर आफ्नो मनपर्ने अरू भेजिटेबल्सको साथमा खायो भने चाहिँ obviously it is going to taste much better. र like Dipanjali said, it's really good for heart also. र happy heart means happy life होइन।
Yeah.
It's really nice and healthy also. र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ब्रोकली खायो भने चाहिँ लाइक I said, फिटनेसमा जो लागि पर्नु भएको छ, जसलाई चाहिँ अलिकति डायट आफ्नो हेल्दी वेमा मेन्टेन गर्नु छ, उहाँहरूले पनि ब्रोकली खान सक्नुहुन्छ, because broccoli is it's a really good carb र at the same time it's very good in fiber, which means यसले चाहिँ डाइजेसनमा पनि मद्दत पुऱ्याउँछ, डाइजेसनलाई पनि हेल्प गर्छ र साथसाथै कन्स्टिपेसनलाई obviously it helps to remove all the constipation र ब्लड सुगर लेभल पनि अलिकति लो रहन्छ। र एन्ड अल्सो जुन यो ओभर इटिङको हेबिट हुन्छ नि, sometimes we just crave for so many different things and we want to eat all the time. So यस्तो किसिमको हेबिटलाई पनि यसले चाहिँ कर्ब गर्छ। And with it, it's also really good for weight loss because it has a lot of fiber. र जो भेजिटेरियन्सहरू हुनुहुन्छ उहाँलाई पनि since broccoli has a lot of protein, बडीको लागि पनि सायद जुन भेजिटेरियन्सहरूको लागि पनि जुन प्रोटिनको मात्रा त अब उहाँहरूले सिन्स मिट खानु हुँदैन, प्रोटिनको कमी भइरहेको हुन्छ नि त, सो त्यसको सब्सटिट्युटमा पनि ब्रोकलीलाई चाहिँ युज गर्न सकिन्छ।
राइट, सो ब्रोकलीको यति धेरै फाइदाहरू तपाईँहरू समक्ष हामी प्रस्तुत गरिरहेको छौँ र अर्को भनेको it's great for detoxification as well, होइन? सो जब हामी हेल्दी रहने इच्छा हुन्छ, हाम्रो हेल्दी रहने चाहना हुन्छ, त्यसमा बडीमा रहेका अननेसेसरीको कुराहरू र चिजहरूलाई चाहिँ हामीले कसरी चाहिँ डिटोक्सिफाई गर्ने भनेर हामी यदि सोचमा छौँ भने yes, you can always think about broccolis. You can also add broccolis to your diet because it is a great source of detoxification र it's rich in fiber, किनभने एकदमै हाई फाइबर पाइन्छ ब्रोकलीमा। यसले गर्दाखेरि चाहिँ डिटोक्सिफिकेसन जुन प्रोसेस छ त्यसमा पनि हेल्प गर्छ र it can help to get rid of toxins, जुन चाहिँ हाम्रो डाइजेस्टिभ ट्र्याकमा रहेको टक्सिन्सहरू छन्। र कहिलेकाहीँ हाम्रो शरीरमा हामी बिरामी हुने कारण भनेको चाहिँ त्यो टक्सिन्सहरूले पनि हाम्रो ओभरअल हेल्थमा इम्प्याक्ट गरिरहेको हुन्छ, होइन? सो अनहेल्दी टक्सिन्सहरू भइसकेपछि अटोमेटिकली हामी अनहेल्दी हुन्छौँ। सो यसरी डाइजेस्टिभ ट्र्याकबाट निक्लिने अनहेल्दी टक्सिन्सहरूलाई चाहिँ नि यसले रिड्युस गर्ने गर्दछ, ब्रोकलीले रिड्युस गर्ने गर्दछ। र अर्को भनेको अदर देन this broccoli भनेको चाहिँ एउटा अघि पनि हामीले भन्यौँ एन्टिअक्सिडेन्टले भरपुर हुन्छ, होइन? र यसको कारणले गर्दाखेरि अनवान्टेड जुन कन्टामिनेटन्स हुन्छ त्यसको चाहिँ ब्रोकलीले चाहिँ एउटा एकदमै त्यो राम्रो हिसाबले डिटक्स गर्ने हिसाबले र एकदमै जेनेटिक लेभलसम्म पनि त्यो डिटक्सिफिकेसन जान सक्छ भनेर भनिएको छ।
Wow. Well, I think that's great, किनभने डिटोक्सिफिकेसन भयो भने चाहिँ बडीको जति पनि टक्सिन्सहरू पनि निस्किन्छ र साथसाथै ब्रोकली चाहिँ it is really really good for your skin as well. So if you really concerned about your skin care, then broccoli पनि आफ्नो डायटमा इन्क्लुड गर्न चाहिँ नबिर्सनु होला, because not only चाहिँ यसले आफ्नो not only does it bring a lot of glow in your skin, but it is also there for the immunity. जुन स्किनमा पनि कतिपय इन्फेक्सन्सहरू भइरहेको हुन्छ, कतिपय प्रब्लम्सहरू आइरहेको हुन्छ, यसबाट पनि ब्रोकलीले चाहिँ यहाँको स्किनलाई बचाउँछ। र broccoli again it's a powerhouse of antioxidants and nutrients like vitamin C. र vitamin C भन्ने बित्तिकै it is so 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 good for your skin and for your hair. र vitamin C मात्र होइन कि it also contains a lot of minerals such as copper and zinc, which helps to maintain a very healthy skin. And this also means कि कुनै पनि, like I said, कुनै पनि किसिमको इन्फेक्सन्सहरू, एलर्जिजहरूबाट पनि आफ्नो स्किनलाई बचाउँछ। र broccoli is full of vitamin K, amino acids, folates and many other minerals and vitamins, which makes it an ideal vegetable to maintain a healthy skin immunity.
Right, so त्यसै गरी आँखाको स्वास्थ्यको लागि पनि ब्रोकली एकदमै राम्रो हो, होइन? र ब्रोकलीमा चाहिँ भिटामिन ए पनि हुन्छ, फस्फोरस पनि हुन्छ, बेटा क्यारोटिन पनि हुन्छ, बी कम्प्लेक्स पनि हुन्छ, Vitamin C and ई त हुने भइ नै हाल्यो, होइन?
Yeah. Wow.
सो यो रिच न्युट्रियन्टहरूले चाहिँ हाम्रो आँखाको स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक हुन्छ र आँखामा भएका जुन क्याट्र्याक्ट र even it also repairs the damages जुन हाम्रो आँखा वरिपरि हुन्छ। र कहिलेकाहीँ चाहिँ हामी नजदिकबाट कुनै चिज हेर्दैछौँ या भनौँ फोन या ट्याब्लेट्स या टिभी हेर्दाखेरि पनि जुन आँखाको वरिपरिको सानो सानो नसाहरूमा जुन प्रेसर पर्छ नि, होइन, त्यो नसाहरूलाई पनि एकदम बलियो पार्ने काम चाहिँ ब्रोकलीले गर्दो रहेछ। That Means I हेल्थको लागि पनि यो चाहिँ एकदमै उपयुक्त हुँदो रहेछ।
Wow.
भनेपछि ब्रोकलीको सेवन चाहिँ हामीले रेगुलर रूपमा गरौँ एन्ड ट्राई गरौँ, होइन, खाउँ पिउँ, एकदमै स्वस्थ रहौँ। र यस, यही भन्दै अहिले फेरि I think we have time to head for another break right now.
Yes, definitely. Yeah.
So अहिलेको लागि लाग्छौँ छोटो ब्रेकतर्फ, हेर्दै गर्नुहोला कार्यक्रम के आज घरमै। Right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमा। यतिखेर हामी छौँ तपाईँको साथमा सागरिका एन्ड दिपाञ्जली। वेल, फुडको कुरा भइसक्यो, अब I think we should talk about our home interiors, होइन?
Yeah.
र सागरिका, हामीले जहिले पनि होम इन्टिरियर्सको कुरा गर्दाखेरि केही न केही कुराहरूलाई इन्क्लुड गरेकै हुन्छौँ र आज चाहिँ I think we should talk about carpets, which are also one of the most essential interior decorating piece at home, होइन?
Yes.
So कार्पेट्सहरू पनि धेरै प्रकारका हुन्छन्, होइन? धेरै किसिमका फाइबर्सले बनेका हुन्छन्। कोही मोटा हुन्छन्, कोही पातलो हुन्छन्, कोही चाहिँ नि अलिकति ठुलो हुन्छन्, कोही सानो हुन्छन्, होइन? सो that depends upon तपाईँको घरमा स्पेस कति छ, के छ भनेर हिसाबले चाहिँ हामीले राख्न पनि सक्छौँ। प्लस अहिले त यति धेरै भेराइटिज अफ यो जोमेट्रिकल सेप भएको अलिकति 3D वाला कार्पेट्सहरू पनि पाउँदो रहेछ कि आजकल।
Yeah, definitely. र कार्पेट भन्ने बित्तिकै again it's like an investment पनि, किनभने स्पेसली जुन यो माथिको यो डेकोरेटिभ कार्पेट होइन कि त्यो जुन चाहिँ बेसवाला कार्पेट हुन्छ नि, त्यो चाहिँ for a very long time हामी हाम्रो घरमा पनि युज गर्छौँ, होइन? So it's like really important कि त्यो कार्पेट चाहिँ हामीले प्रपरली र आफूलाई मनपर्ने किसिमको।
चाहिँ छान्नुपर्छ, because you can change it हुन्छ नि, एकदम फ्रिक्वेन्टली हामीले चेन्ज पनि गर्न सक्दैनौँ। र साथसाथै it should be of good quality as well, किनभने त्यो कार्पेटमा अलिकति पनि जस्तै केही प्रब्लम आयो भने चाहिँ we'll have to change the entire place, right? So it's really important that you know how to choose perfect carpet. र आज हामी यसकै बारेमा सेलेक्टिङ अ कार्पेट भन्ने टपिकको बारेमा नै हामी कुराकानी गर्छौँ। र like you said, it's really important कि फाइबर चेक गर्नेदेखि लिएर आफ्नो प्रिन्ट्सदेखि कलर्सदेखि 3D हो कि नर्मल चाहियो कि what you want भनेर चुज गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र सुरुमा हामी यो भिडियो प्याकेज, फोटो प्याकेज पनि हेरौँ र त्यसपछि हामी यो विषयमा चाहिँ we will be talking about it.
कुनै पनि कार्पेटले त्यो घरभित्रको एरिया तोक्ने काम गर्दछ। जस्तै लिभिङ रुममा कार्पेट राखिएको छ भने त्यहाँ पाहुनाहरूलाई welcome गर्ने, गफ गर्ने एरिया तोकिन्छ। त्यसै गरी डाइनिङमा चाहिँ कार्पेटहरू राखिएको हुन्छ। त्यो डाइनिङ टेबल मुनि कार्पेट राख्दाखेरि त्यो डाइनिङको एरिया तोकिएको हुन्छ। कार्पेटहरू राख्ने तीनवटा प्रकार छन्। एउटा प्रकार हो सेन्टर भागमा कार्पेट राख्ने र साइड साइडमा फर्निचरहरू राख्ने, बिचमा चाहिँ एउटा कफी टेबल राख्न सकिन्छ र कार्पेटको र सोफाको डिस्टेन्स चाहिँ 2 देखि 3 इन्चसम्म हुनुपर्छ। कार्पेटलाई यदि बिचमा राख्ने हो भने बोर्डर भएको कार्पेट राख्दा राम्रो देखिन्छ। यदि कार्पेटमा बोर्डर छ भने फर्निचरले ओभरल्याप गर्नु हुँदैन, किनभने कार्पेटको बोर्डर फर्निचरले छोपिने हुँदाखेरि त्यो सो हराउँछ कार्पेटको। दोस्रो प्रकार हो कार्पेटको छेउ भागलाई फर्निचरले सोफाको जस्तै 3 देखि 5 इन्चसम्म कभर गर्न सकिन्छ, त्यसरी पनि राख्न सकिन्छ। तेस्रो प्रकार हो ठुलो ठुलो रुमहरू तपाईँको छ भने र तपाईँ लगानी गर्न सक्नुहुन्छ भने ठुलो कार्पेट राख्नुहोस्, त्यो कार्पेटको माथि फर्निचरहरू राख्न सकिन्छ। लाइट कलर कम्बिनेसन भएको कार्पेटहरू राख्छौँ भने त्यो राख्दाखेरि हामीलाई चाहिँ स्प्रिङको अनुभूति हुन्छ, हामी फ्रेस रुम पनि फ्रेस भएको जस्तो फिल गर्छौँ। सलिड कलरको सिम्पल लुक दिने कार्पेट राख्न सकिन्छ। त्यसलाई चाहिँ हामी सोफा र कार्पेटको म्याचिङ कलरहरू म्याचिङ गरेर राख्न सक्छौँ। कुनै कुनै मान्छेहरूलाई एकदम ट्रेडिसनल लुक मनपर्छ। ट्रेडिसनल कार्पेट छ भने सिम्पल कुसन कभरहरू राख्न पनि सकिन्छ। त्यसै गरी रुममा फुल राख्नुहुन्छ भने एउटै कलरको मात्रै राख्नुहोस्, रङ्गी चङ्गी नराख्नुहोस्। त्यसै गरी स्ट्याचुहरू राख्नुहुन्छ भने एउटा सादा सिम्पल सेरामिकको स्ट्याचु अथवा पित्तलको स्ट्याचु राख्न सक्नुहुन्छ।
Alright.
Well, I think that was very informative, किनभने धेरै आइडियाज पनि दिनुभयो कि कसरी कार्पेटलाई पनि डिफ्रेन्ट वेजमा राख्नु मिल्छ भनेर। I think मेरो फेभरेट चाहिँ would always be one solid कलरको कार्पेट होइन, because that will go with any kind of cushion कभरदेखि लिएर any kind of sofa or room कलरमा पनि एउटा सलिड कलरको कार्पेट राख्यो भने चाहिँ I think that's the safe way to buy carpets, I think.
Yes, of course. र कार्पेट्सहरू सेलेक्ट गर्दा या चाहिँ हामीले किन्न जाँदाखेरि चाहिँ we should have some research done earlier, होइन?
Yeah.
अरूको घरमा देखेको हिसाबले र अरूले जस्तो राखेको छ सेम कपी गर्नुभन्दा चाहिँ बरु आफ्नो घरमा स्पेस कति अभाइलेबल छ, कस्तो किसिमको तपाईँको प्रायोरिटी रहेको छ, तपाईँको बजेट कति छ। एज you said नि, अघि भने जस्तै तिमीले, it's a very huge investment होइन? र कार्पेटको पनि साइज अनुसारको चाहिँ त्यसको रेट भ्यारी पनि गर्छ एन्ड अभियसली the thickness होइन?
Yeah.
जति मोटो कार्पेट त्यति, जति मोटो र ठुलो कार्पेट त्यति त्यसको प्राइस बढिरहेको हुन्छ होइन?
Yeah.
सो नेपाली टिपिकल गलैँचा भन्छौँ नि हामी, नेपाली गलैँचा नेपालमै उत्पादन भएको कारणले गर्दाखेरि पनि अलिकति कम्पेरिटिभली अलिकति सस्तो पर्न जान्छ। तर त्यो पनि नेपाली गलैँचा भनेको चाहिँ I think it's for like life time हुन्छ नि। एउटा गलैँचा किन्यो भने 10-15 वर्ष त आरामले त्यो गलैँचालाई राम्रो मेन्टेनेन्स भयो भने त 10-15 वर्ष आरामले हामीले जोगाएर राख्न सक्छौँ होइन? अर्को कुरा भनेको it's also about the design and the color combination.
Yeah.
तपाईँको घरमा जुन स्पेस अभाइलेबल छ, त्यो स्पेस अनुसारको तपाईँको सोफाको कलर कम्बिनेसन, तपाईँले राख्नुभएको कुसनको कलर कम्बिनेसन र भुइँको जुन कलर छ, त्यो अनुसारको चाहिँ तपाईँले त्यो कार्पेट्सलाई चाहिँ नि म्याच गरेर राख्न सक्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ होइन? र Worth देखिन्छ कि त्यो डेकोरेसन, त्यो डिजाइन पनि।
Yes. So it will also look like कि जुन मनी स्पेन्ड भएको छ नि, त्यो अनुसारको कार्पेट चाहिँ हामीले चुज गर्न जाने भने चाहिँ that's a smart way of making your house look really nice. र अर्को भनेको चाहिँ जुन कार्पेटको डिजाइनमा पनि कसैले चाहिँ सेन्टर पिसमा राख्नुहुन्छ, कसैले चाहिँ ओभरअल स्प्रेड गरेर त्यसको माथि फर्निचर्सहरू like we saw in the video होइन, त्यसरी पनि राख्न प्रिफर गर्नुहुन्छ। But again, it's up to you. आफ्नो घरको स्पेस पनि हेर्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने एकदमै crowded, messy, too much going on जस्तो पनि देख्न सक्छ। सो जस्ट बी केयरफुल कि आफ्नो रुममा आफ्नो पर्टिकुलर जुन एम्बियन्स छ, कस्तो किसिमको सेट गर्न गइराख्नु भएको छ र अरूको जे देख्यो सायद आफ्नो घरमा त्यो राम्रो नहुन पनि सक्छ, because exact room अब कि त सबै कपी गर्नु पऱ्यो, otherwise it look very funny. So just make sure कि आफ्नो इन्डिभिजुअलिटी अनुसार चाहिँ राख्नुहोस्। र लाइक you said, जुन गलैँचाहरूदेखि लिएर कार्पेटहरू पनि हामीले कतिपय चाहिँ कस्टम मेड हामीले अर्डर दिएर पनि बनाउन सक्छौँ होइन। So if you want something very different for something very unique for your house, then maybe order दिएर एउटा कस्टमाइज गर्नु is also a good option. Otherwise मार्केटमा पनि यति धेरै भेराइटी, यति धेरै प्रिन्ट्स एन्ड डिजाइन्स एन्ड फेब्रिकमा अभाइलेबल छ, so it will be very easy for you to choose. Just make sure कि रिसर्च चाहिँ पहिला गर्नु पऱ्यो होइन, कस्तो खालको राम्रो देख्छ, के मनपर्छ भनेर। And also, like I said, since अलिकति लामो समयसम्म हामी कार्पेट चेन्ज घरिघरि गर्दैनौँ, so it's really important that you like what you buy, किनभने एकचोटि किनेपछि पछि मन परेन भने that's another headache there. So just make sure that you do a proper research and you know what you want and what you like for your room and for your house.
Of course. र थिक कार्पेट्सहरू चाहिँ किन पनि राम्रो हुन्छन् भन्दाखेरि थिक कार्पेट्सहरू आजकल त अब धेरै जस्तो घरहरूमा मार्बल र टाइलको फ्लोरिङहरू हुन्छ, पार्केटिङहरू हुन्छ फ्लोरिङमा।
Yeah.
त्यो फ्लोरिङमा चाहिँ मोटो कार्पेटको थिकनेस चाहिँ यति मजाले भुइँमा टाँसिन्छ कि त्यो हल्लिने चिप्लिने हुँदैन। तर तपाईँले कम्पेरिटिभली एकदमै पातलो गलैँचा, एकदमै पातलो किसिमको चाहिँ कार्पेट ओछ्याउनु भएको छ भने चाहिँ हेभी फर्निचर या तपाईँले चाहिँ साइड टेबल या बिचको टेबल, टी टेबल, कफी टेबल राख्नु भएको छ भने पनि त्यो चाहिँ एकदमै स्लिपरी भएर जान्छ कि। अनि when the kids are running around, kids might also slip होइन?
Yeah.
सो त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ सकेसम्म प्रायोरिटाइज गर्दाखेरि चाहिँ थिक कार्पेट नै तपाईँले चुज गर्न सक्नुहुन्छ, because अघि हाम्रो एक्सपर्टले पनि भन्नुभयो होइन, एकदमै मोटो गलैँचाहरू चाहिँ एकदमै राम्रो हुन्छ भनेर उहाँले पनि भन्नुभयो।
Yes, sir.
सो त्यो माथि चाहिँ हामीले फर्निचर राख्न सक्छौँ नि त।
Yeah, I think त्यस्तो भयो भने चाहिँ जुन त्यो कहिलेकाहीँ चाहिँ गलैँचाहरूमा फर्निचर त्यसको माथि राख्दाखेरि चाहिँ त्यो सर्टन पार्टमा त चाहिँ अलिकति लो भएको जस्तो, त्यो चाहिँ अलिकति थिनिङ पनि हुँदै जान्छ होइन। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कार्पेट किन्दाखेरि you should also consider if you have pets or not, किनभने पेट्स छ भने चाहिँ उनीहरूको जुन सेडिङहरू हुन्छ, उनीहरूको फरहरूले गर्दाखेरि पनि कार्पेट एकदम चाँडै डर्टी देख्छ। र एभ्री डे अब since if the pets are inside your house होइन, रुममा आउँछ भने चाहिँ every day you'll have to clean it up and it's a big big process. So just make sure कि पेट्स छ भने चाहिँ go for lighter shade, I would say, किनभने डार्क कलर्समा ठ्याक्कै देखिहाल्छ होइन। So yeah, just make sure कि अब आफ्नो घरको प्रेफरेन्स अनुसार पेट छ भने चाहिँ सायद जुन अलिकति पोलिएस्टर मटेरियलको कार्पेटहरू किन्न चाहिँ बेटर हुन्छ, because त्यसले गर्दा कार्पेट पनि ड्यामेज हुँदैन र at the same time you can bring your pets inside as well.
So carpet cleaning भनेको अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि हुन आउँछ होइन।
Yeah.
कार्पेट त राख्यौँ, मोटो कार्पेट पनि किनेर राख्यौँ, तर त्यसलाई टाइम एन्ड अगेन मेन्टेनेन्स भएन, सरसफाइ गरेर हामीले राखेनौँ भने एकदमै चाँडै त्यसको कलर फेड हुँदै जान्छ, डल देखिँदै जान्छ र फोहोर पनि देखिन्छ। And the middle piece, the center piece of your room looks really dull, looks really dirty. That definitely you don't want that to happen होइन।
Yeah.
त्यसपछि हामीले कार्पेट क्लिन गर्दाखेरि पनि विभिन्न एक्सपर्ट्सहरू हायर गर्न सक्छौँ। आजकल त अनलाइनबाट पनि विभिन्न कार्पेट क्लिनिङ गर्ने व्यक्तिहरू घरैमा आएर पनि कार्पेट्सहरू क्लिन गरिदिनुहुन्छ।
Yeah.
It's which is very easy and quick पनि, प्लस अलिकति रेट पनि त्यसको एकदमै कम छ भनेपछि if you can afford, you can definitely have suggestion with those people.
Quick पनि। Okay. Yeah.
तर होइन, अब आफैले क्लिन गर्छु भन्ने हो भने पनि अलिकति स्मार्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ, होइन? सो कार्पेट क्लिनिङ गर्ने एउटा स्मार्ट तरिका भनेको चाहिँ जस्ट वेट औ नाइस मलमलको कपडा, होइन, अनि त्यसपछि त्यसलाई चाहिँ डिटर्जेन्ट वाटरमा चाहिँ हामीले डिप गरेर एकदम मजाले स्क्विज गरेर, so that no water is there, होइन, एकदमै राम्रोसँगले स्क्विज गरेर चाहिँ त्यसलाई त्यो कार्पेटलाई वाइप गरेका छौँ भने पनि कार्पेट अटोमेटिकली एकदमै साइन भएर आउँछ कि।
Okay.
It's a very smart way of cleaning the carpets and अलिक क्विक वे पनि हो। सो I think yes, यो टिप सँगसँगै फेरि पनि अर्को ब्रेकमा जाने बेला भइसकेको छ, right?
Yeah.
We will head for another break. अहिलेको लागि we will be right back. Stay with us.
Welcome back. You're watching Ke Aaja Gharmai and we've come to the last segment, which is always about fashion. Yes, fashion सम्बन्धी कुराकानी गर्नको लागि फेरि पनि we are back. I'm your host Sagarika with Dipanjali today. र again fashion मा पनि अब हामी अब since it's winter, winter मा धेरैभन्दा धेरै लगाउने भनेको coats and jackets नै हो। र coats र jackets is actually like an investment पनि because it costs a lot of money, होइन? र it's really important that we try to keep it clean and managed. कसरी कोट्स र ज्याकेटले हामीलाई मेन्टेन गरेर सफा, प्रपर र अरू पनि सायद अर्को विन्टरलाई पनि हामीले पुग्ने गरेर राख्न सक्छौँ भनेर बारेमा चाहिँ we will talk today. र यसको I think we have some video also र let's watch the video first.
Alright, so beautiful jackets and coats displayed over there, होइन Sagarika?
Yes, definitely.
तर what I think is jacket र कोट्सहरूलाई हामी विन्टरभरि लगाउँछौँ, युज गर्छौँ, तर सबभन्दा ठुलो च्यालेन्ज हाम्रो लागि भनेको चाहिँ when we keep those back to cupboard हुन्छ नि, लेटर अन समरमा युज नहुँदाखेरि हामीले जब राख्छौँ, त्यो चाहिँ ठुलो च्यालेन्ज हो जस्तो लाग्छ मलाई।
Store गर्ने बेलामा।
किनभने कतिपय कन्डिसन्समा चाहिँ कस्तो हुन्छ भने हामीले वास नगरेर यतिकै फोहोर राखिदिएका छौँ भने चाहिँ नेक्स्ट टाइम लाउने बेलामा त्यो फोहोर, मैला, धुलो चाहिँ यति धेरै जमेको हुन्छ कि next time even if you give it for dry clean or normal क्लिनको लागि दिँदाखेरि पनि त्यो जुन real texture and the color of the jacket or coats fade भएको अवस्था हुन्छ क्या धेरै जस्तो चाहिँ।
या, र के हुन्छ भने जस्तै हामीले विन्टरमा स्टोर गर्दाखेरि चाहिँ समरमा निकाल्दाखेरि झन् बेसी फोहोर भएको जस्तै अलिकति डिस्कलरेसन पनि हुन्छ कहिलेकाहीँ र इभन झन् फुडहरूको दाग छ भने त it gets terrible and worse, होइन? सो it's really important कि हामीले स्टोर गर्नुभन्दा अगाडि नै just make sure that you dust it off or properly clean गरेर प्रपरली राख्नु पनि एकदमै it's really important. र I think लुगाहरूको कुरामा, स्पेसली विन्टरको लुगामा चाहिँ what I feel is we should always choose quality over quantity, किनभने एउटा कुरामा, एउटा ज्याकेट अर कोटमा राम्ररी इन्भेस्ट गर्यो, प्रपर अमाउन्ट पे गर्यो भने चाहिँ सायद अर्को दुईवटा तिनवटा विन्टरसम्म पनि मजाले पुग्छ, होइन? But again, if you go for lot of quantity र अलिकति लो क्वालिटीको किन्नुभयो भने चाहिँ चाँडै एउटै विन्टरमा पनि सायद त्यो बिग्रेर आउने, लिन्टहरू आउने, भुवा आउने प्रब्लम पनि हुन्छ। सो it's really important कि किन्दाखेरि पनि अलिकति ध्यान दिनुहोस्, make sure the quality is good, because when समरमा त I think it's okay, but विन्टरको लुगामा चाहिँ it's really important to have good woolen material or good leather material.
So सो लेदरको होस् या हामीले कपडाको मटेरियल, ब्लेजर मटेरियलकै कोट्सहरू लाउँदैछौँ भने पनि, ज्याकेट्सहरू लाउँदैछौँ भने पनि सबभन्दा फर्स्ट त आफ्नो कोट या ज्याकेटको मटेरियल फाइन्ड आउट गर्नु पर्यो, कुन मटेरियलले बनेको हो भनेर। त्यसपछि त्यसलाई क्लिनिङ प्रोसेस पनि त्यही अनुसार गर्नु पर्यो। कतिपय इजी क्लिनिङ हुन्छ, घरैमा क्लिन गर्न सक्छौँ हामीले, घरैमा चाहिँ नि सफ्ट डिटर्जेन्ट कन्डिसनरहरू युज गरेर पनि हामीले वास गर्न सक्छौँ, सन ड्राई गर्न सक्छौँ भने कुनै कुनै ज्याकेट र क्लोथ्सहरू चाहिँ एक्सपेन्सिभ पनि हुन्छन् होइन, हामीले किन्ने बेलामा धेरै पैसा लागेको हुन्छ र plus when it comes to cleaning त्यो बेलामा चाहिँ we have to give it for dry cleaning.
Yeah.
र कतिपय व्यक्तिहरूले चाहिँ ड्राई क्लिनमा दिनुभन्दा, पैसा जोगाउनुभन्दा घरैमा क्लिन गर्छु भनेर त्यो एन्टायर थिङ डिजास्टर भएको पनि स्टोरिजहरू छन्, नभएको होइनन् होइन।
Yeah.
सो हामीले जहिले पनि ड्राई क्लिन गर्दाखेरि चाहिँ एकदमै राम्रो ड्राई क्लिनर कहाँ दिने होइन, जुन पायो त्यसमा होइन, ट्रस्टवर्दी, जहाँ चाहिँ तपाईँको ज्याकेट र कोट्सको चाहिँ एकदमै भरपुर ख्याल राखिन्छ होइन, त्यस्तो किसिमको ड्राई क्लिनर्समा दिइसकेपछि चाहिँ तपाईँले घरमा ल्याएर चाहिँ ज्याकेट र कोट्सहरूलाई जहिले पनि स्टोर गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ ह्याङ्गरमा ह्याङ गरेको राम्रो हुन्छ होइन।
Yeah. Yeah, definitely.
Or even if you pack it in the suitcase or something, just make sure कि त्यसमा चाहिँ तपाईँले लाइट मलमलको कपडा या अलिकति सफ्ट कपडाले छोपेर चाहिँ लेयर गरेर राख्नुभएको छ भने चाहिँ रिङ्कल पनि कम बस्छ र नेक्स्ट टाइम तपाईँले युज गर्ने बेलामा पनि एकदमै फ्रेस न्यू ज्याकेट निक्लिन्छ।
डेफिनेटली. र कोटहरूलाई चाहिँ नेभर जस्ट हुन्छ नि एकदमै धेरैचोटि फोल्ड गरेर गऱ्यो भने पनि क्रिजहरू बस्छ।
Yeah.
Just hang it in on a hanger. तर एउटा वुलनको टी सर्ट भनौँ न, वुलनको स्वेटर्सहरूलाई चाहिँ के पनि भन्दो रहेछ, स्पेसली बिग त्यो थिक वुलनकोहरूलाई चाहिँ ह्याङ्गरमा ह्याङ गऱ्यो भने त्यसको वेटले गर्दा ड्र्याग हुन्छ कि, सो तन्किने ओर झन् सोल्डर एरियामा चाहिँ लुज पनि देखिन सक्छ।
Wait, yeah.
सो त्यस्तो त्यस्तो किसिमको लुगाहरू सिन्स स्वेटरमा चाहिँ त्यो दाग पनि बस्दैन, क्रिज बस्दैन नि त, so that you can fold, but coats always make sure you hang. And with that, I think it's the end for today's episode. But bholi feri pani we will be back with something very exciting and very interesting. So till then, have a wonderful day ahead and keep watching Kantipur TV HD.
Hello everyone, thanks for watching Ke Aaja Gharmai. To get more information about us, don't forget to subscribe us on YouTube and please like our videos there. Also, follow us on Instagram and Facebook. And of course, don't forget to download our app, Kantipur TV HD.